मलाई जहाँ मन लाग्छ स्टप गर्नु है।
स्टप।
यहाँनिर तास हेर्नु, मलाई माथिको तास हेर्नु,
माथिको तास हेर्नु, माथिको तास,
क्यामेरामा देखाउनु।
माथिको तास हाम्रो दर्शकहरूले पनि देख्नुभयो होला है। जहाँ राख्ने हुन्छ।
कहाँ मन लाग्छ, जहाँ मन लाग्छ राखिदिनु, फिट्दिनु।
मलाई यहाँ तास फिट्नु भनिरहनु भएको छ, म तास फिट्दिएँ है। त्यो के परेको छ तपाईँलाई मैले देखाइसकेको छु, तपाईँले तास पनि फिटेँ।
अब यो न्यापकिनमा तपाईँको जुन तास थियो त्यो तास यहाँ लेखेर जलाइदिनु यसलाई, म हेर्दिनँ उता।
लेखेर जलाइदिने।
हजुर, तास के थियो? इँटाको थियो, सुरतको थियो, पानाको थियो, के थियो लेख्नु, तास के थियो लेख्नु, जलाइदिनु।
तास यो थियो होइन, मैले देखाएँ तपाईँहरूलाई कुन कलरको थियो त्यो पनि देखाइसकेको छु अगाडि नै। जलाइदिने यसलाई। अब म फेरि पनि क्यामेरामा अलिक क्लोजमा देखाउँछु।
हजुर, त्यसलाई छोपेर जलाइ, त्यो जलाइदिनु भयो।
जलाइदिएँ।
अब अझै यसलाई पनि जलाइदिनु, म जलाउँछु यहाँ जलाएर यहाँ पुरै जलाइदिनु, मलाई थाहा नै नहोस् के थियो।
पुरै जलाउनुपर्छ, एकदम डेन्जर।
अब तपाईँको तास पत्ता लगाउन म यो खरानी लिन्छु। तपाईँको तास इँटाको बादशाह थियो।
OMG, wow. MMS entertainment हेर्ने दर्शकहरूमा स्वागत छ। म छु प्रसन्न र मेरो साथमा आज देखिसक्नु भएको छ को हुनुहुन्छ, उहाँको नाम सम्पन्न नेपाल र निकै नै खतरा जादु देखाइसक्नु भएको छ अगाडि नै, र उहाँलाई म हाम्रो MMS entertainment आजको सोमा स्वागत गर्छु। स्वागत छ सम्पन्नजी।
धन्यवाद।
निकै नै खतरा जादु म पनि सक भएको थिएँ, कसरी गर्नुभयो जादु?
अब यो सबै प्र्याक्टिस हो।
कहिलेदेखि सिक्नुभयो तपाईँले यो जादु?
मैले जादु गर्न थालेको त्यस्तै 2 वर्ष जति भयो।
तपाईँले स्टेजहरूतिर पनि गर्नुभएको छ कि आफ्नो इच्छा मात्रै आफै गर्नुहुन्छ त्यत्तिकै?
होइन, म स्टेजहरूतिर पनि जादु गरिरहेको हुन्छु, पार्टीहरूमा, स्टेजहरूमा। अनि मेरो आफ्नै म्याजिक क्लास पनि छ, म सिक्न चाहनेहरूलाई म म्याजिक पनि सिकाइरहेको छु।
ए, तपाईँ जादुको टिचर पनि हुनुहुन्छ, आज पत्ता लाग्यो।
हजुर
ठिकै छ, अब हामी कुरा भन्दा पनि अरू जादु हेर्छौँ तपाईँको, किनकि हामी आज विशेष गरेर जादुगरलाई ल्याएका छौँ। हाम्रो MMS एन्टरटेनमेन्टमा चाहिँ नयाँ नयाँ प्रतिभालाई हामी चान्स पनि दिन्छौँ। तपाईँको त्यो प्रतिभा हाम्रो दर्शकहरूलाई आज हामी अलिक क्लियर तरिकाले देखाउँदैछौँ। सम्पन्नजी, अब हामी तपाईँको कुराभन्दा पनि बढी जादु हेर्छौँ, अर्को जादु हेर्छौँ हामी तपाईँको।
हजुर, यो जादु गर्नुभन्दा अगाडि मैले हिजो राति सपनामा मैले कुन तास लिनुहुन्छ मलाई पहिल्यै थाहा थियो। हिजो राति सपनामा मैले देखाएको थिएँ र म त्यही के देखाएको थिएँ भनेर म यसमा लेख्छु पहिला, अनि ट्रिक अगाडि बढाउँ है।
ओके,
मैले त्यहाँ कुन तास लिनुभएको छ मैले त्यहाँ लेखेर त्यहाँ राखेको छु। अब म यसरी तास तल तल गर्दै जान्छु। हजुर मलाई जहाँ मन लाग्छ स्टप गर्नुहोस्।
स्टप।
हजुरको तास हेर्नुहोस्,
उता पनि हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु होला,
क्यामेरामा नि देखाइदिन्छु म, देख्नुभयो होला। अब
ताकि त्यो तास हामीले देखेका छौँ, उहाँले देख्नु भएको छैन।
मैले देखेको छैन। अब हजुरको तास बिचमा कतै छ र मैले यो ट्रिक सुरु हुनुभन्दा अगाडि नै एउटा प्रेडिक्सन गरेको थिएँ। हजुरको तास के थियो?
त्यो देखिसक्नु भएको छ।
हजुर भनिदिनु भयो।
भन्दा हुन्छ, पन्जा थियो, पन्जा के को थियो?
के को पन्जा थियो?
इँटाको पन्जा थियो।
इँटाको पन्जा थियो। इँटाको पन्जा।
ओ यो जादु सिकिरहँदाखेरि तपाईँलाई तपाईँको जादु हेर्दाखेरि त्यो जादु हेर्ने मान्छेहरूले के भन्नुहुन्छ सम्पन्नजी?
हजुर, जादु हेर्नेहरूले अब जुन उहाँहरूले रियाक्सन दिनुहुन्छ नि, जादु हेरेर मन पराइदिनुहुन्छ, त्यही रियाक्सनले नै मलाई अरू जादु गर्न इन्सपायर गर्छ। त्यही रियाक्सनले गरेर नै म झन् नयाँ सिक्छु र झन् राम्रो राम्रो गर्ने प्रयास गरिरहन्छु सधैँ।
अब चाहिँ अलिकति एक्स्ट्रा खालको सबैजना योभन्दा पनि सक हुने खालको जादु हेर्छौँ हामी तपाईँको।
हजुर हस्। हजुर जुनसुकै तास लिने हो,
मैले यहाँबाट एउटा तास झिकेको छु,
हेर्नुहोस्।
मैले यो तास झिकेको छु यहाँबाट। अब उहाँले के गर्नुहुन्छ त्यो हामी हेर्दैछौँ है त।
तास हेर्नुहोस् र त्यसमा साइन गरिदिनुहोस्।
तासमै साइन गरिदिउँ।
साइन गरिदिनुहोस् ताकि यो तास तपाईँको बाहेक अरू कुनै नहोस्, यो एउटा युनिक बनाइदिनुहोस् तास।
मैले यसमा साइन गर्दैछु है। उहाँले साइन गर भन्नुभएको छ। तासमै साइन गरिदिउँ।
हजुर, तासको देखिने गरी।
ठुलै साइन गर्दा नि हुन्छ।
हजुर, ठुलै साइन गरिदिनुहोस्।
साइन चाहिँ गरेँ मैले, तर त्यति क्लियर छैन। साइन चाहिँ गरेको छु है। अब उहाँले के गर्नुहुन्छ, यसमा साइन गरेँ।
साइन गर्नुभयो। अब यो तास दुनियाँमा एउटा मात्र छ, यो साइन भएको तपाईँले चुज गरेको। अब यो तासलाई बिचमा कहाँ राख्ने, मलाई स्टप भन्नुहोस्, त्यहीँ राखिदिने।
स्टप ल, त्यहीँ रोक्नुहोस्।
यहाँ राखिदिनुहोस्।
राखिदिउँ यहाँ।
हजुरको तास मैले लिएँ र बिचमा कतै राखिदिएँ। अब हजुरको तासमा हजुरको साइन भएको कारण अब तासले हजुरले बोलाएको सुन्छ। तासलाई यसरी चुट्की बजाइदिनुहोस् त। हजुरको तास बिचमा राखे माथि आउँछ यसरी।
मैले साइन गरेको तास भयो।
अब फेरि हेर्नुहोस्, म यो तासलाई लिन्छु र फेरि बिचमा राखिदिन्छु, फेरि चुट्की बजाउनुहोस्, फेरि माथि आउँछ। साइन भएको तास।
निकै नै मजा आइरहेको छ सम्पन्नजी। अनि यो जादु तपाईँले फर्स्टमा कोसँगबाट सिक्नुभयो? आफै सिक्नुभयो कि कोसँगबाट सिक्नुभयो?
जादु म पहिला टिभीमा हेर्दाखेरि नै मलाई जादु देखेर धेरै खतरा लाग्थ्यो, जादु र सिकुम सिकुम लाग्थ्यो। अनि टिभीमा पनि सानतिनो ट्रिकहरू चाहिँ सिकाइरहेको हुन्थ्यो, त्यसैबाट स्टार्टिङ चाहिँ मैले त्यहाँबाट गरेँ। त्यसपछि चाहिँ मैले आफैलाई इन्ट्रेस्ट लागेर आफैले प्र्याक्टिस गर्दै गएर कतै कहिले बुक पढेँ, कहिले कतै कहाँबाट सिकेँ, कहिले टिभीबाट सिकेँ गरेर अनि अहिले चाहिँ अब म आफ्नो ट्रिकहरू आफै बनाउन थालेको छु।
जस्तो नेपालमा चाहिँ यो जादुको त्यति धेरै क्रेज छैन र चलेको पनि छैन। जो गर्ने मान्छेहरू तपाईँ जस्ता धेरै नै हुनुहुन्छ होइन, तपाईँ पनि निस्किनु भएको छ अहिले, सो आज हामीले देख्न पायौँ त्यसमा होइन। अनि जस्तो इन्डियामा चाहिँ धेरै छ क्या यसको क्रेज।
हजुर हजुर।
यो जादु गरेर चाहिँ अब भविष्य छ होला यसमा सम्पन्नजी?
अब भविष्यभन्दा नि यो मेरो प्यासन हो। अब आफूले केही कुरामा मेहनत गऱ्यौँ, आफैले केही कुरालाई अब त्यसलाई फुल डिटर्मिनेसनका साथ गयौँ भने पक्कै पनि केही हुन्छ भन्ने आश गर्छु। अब भविष्य होला नहोला, तर यसमा मैले आफ्नो फुल डिटर्मिनेसन दिन्छु। अब नहुने हुने त अब भाग्यको खेल त पछि छँदैछ।
पक्कै पनि अब सङ्घर्ष गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, त्यसको फल चाहिँ पक्कै पनि प्राप्त हुन्छ।
हजुर हजुर हजुर, परिश्रम गरेँ।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 18, अहिले मैले 12 सकाएर बसिरहेको छु।
कतिमा पढ्नुहुन्छ? कलेजको नाम पनि भनिदिनुहोस् न।
हजुर, मैले गोल्डन गेटबाट सकाएँ +2। अब जोइन गर्नलाई अर्को कलेज हेर्दैछु म।
उहाँको हामीले केही डिटेल्स पनि जानिसकेका छौँ र अर्को जादु पनि हेर्छौँ हामी, किनकि यो हामी कुराकानी भन्दा पनि बढी जादु नै केन्द्रित छौँ। अलिकति डरलाग्दो खालको जादु छ।
हजुर, डरलाग्दो भने त त्यस्तै हो, म राम्रो देखाउनु प्रयास गर्छु। हजुर, यहाँ हेर्नुहोस् सबै कार्ड। अब मैले यो तास मिलाएको त छैन कतैबाट पनि, सबै फरकै तास छ। अब हामी फेरि हजुरलाई एउटा तास लिन लगाउँछौँ। एउटा तास लिनुहोस्, स्टप भन्नुहोस् मलाई।
स्टप।
यो तास हेर्नुहोस्, क्यामेरामा देखाउनुहोस्।
मैले यो तास लिएको छु है, तपाईँहरूले देखिसक्नु भएको छ। यो तास देखाएँ मैले दर्शकहरूलाई पनि।
हजुर, अब कहाँ मन लाग्छ राखिदिनुहोस्।
यो तासलाई मैले यहाँभित्र कतै पनि हालेको छु। यो तासलाई मैले
अब यहाँ मोबाइलमा एकचोटि हेर्नुहोस् है, मेरो हजुरको तास यो थियो।
निकै नै रमाइलो रमाइलो जादुहरू। हामी सम्पन्नको फेरि अर्को जादु हेर्दैछौँ है। अब कुन जादु देखाउनुहुन्छ सम्पन्नजी?
अब यो जादु चाहिँ कस्तो गर्छ भन्दाखेरि जादुगरहरूले देखाएर यो जादुबाट चाहिँ उनीहरूले पैसा कमाउने काम गर्छ, जस्तै बेटिङ हो होइन। जादुमा चाहिँ के हुन्छ, जादु सिम्पल छ। एउटा हामीसँग गुलाम या अर्को कुनै कार्ड हुन्छ र दर्शकको काम चाहिँ के हुन्छ भने गुलाम कहाँ छ पत्ता लगाउने। अब उनीहरूले चाहिँ बेट राखेर गर्छ, हामी चाहिँ बेट राख्दैनौँ। म उनीहरूले के चलाकी गर्छ चाहिँ देखाइदिन्छु। अब यहाँ गुलाम र नहर छ, हेर्नुहोस् है। मैले गुलाम कहाँ छ भने नि कहाँ छ भन्नुहुन्छ, यहाँ गुलाम कहाँ छ भने नि कहाँ हो।
मैले बुझिनँ सम्पन्नजी। ए गुलाम
यो दुईवटा तासमा त सजिलै छ है। अब हामी तिनवटा तासबाट स्टार्ट गर्छौँ गुलाम निकाल्न। गुलाम कहाँ छ भने नि बिचमा छ भन्नुहुन्छ पक्कै पनि।
बिचमा छ।
अब जादुगरको जादु अब सुरु हुन्छ। हात यसरी अगाडि राखिदिनु एकचोटि। मसँग नहर र गुलाम छ, नहर र गुलाम छ।
उता दर्शकहरूलाई पनि देखाइदिनुहोस्
अब मैले हजुरलाई गुलाम दिएपछि गुलाम कहाँ छ भन्नुहुन्छ, हेर्नु त एकचोटि।
हातमा। यसमा नअर्को कुरा
गुलाम यहाँ आइसक्यो। अब फेरि हेर्नुहोस्, म गुलाम र नहर छ, म गुलाम म यहाँ राख्छु र हजुरलाई नहर दिन्छु। अब गुलाम कहाँ छ भने कहाँ छ भन्नुहुन्छ, हातमा नहर छ, गुलाम तपाईँसँग छ।
हातमा।
म गुलाम लिन्छु र हजुरलाई सजिलै बनाइदिन्छु। अब गुलाम मैले यहाँ पकेटमा राखिदिन्छु। अब मैले गुलाम कहाँ छ भने कहाँ छ भन्नुहुन्छ, कुन चाहिँ पकेटमा देखाउनु त?
पकेटमा
गुलाम यहाँ आइसक्यो। यहाँ मैले नराखेर ध्यान दिएर हेर्नु, ध्यान दिएर हेर्नु, एकदम ध्यान दिएर हेर्नु। अब म सजिलो बनाइदिन्छु, म गुलामलाई पनि फेरि पकेटमै राखिदिन्छु। अब फेरि गुलाम कहाँ छ भन्नुहुन्छ?
पकेटमा छ गुलाम।
गुलाम फेरि यहाँ आइसक्छ।
मजा आयो सम्पन्न है। तपाईँ जस्तो यस्तो जादु सिक्न चाहनेहरूको लागि चाहिँ जादुमा केही छ है भन्नेहरूको लागि चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ?
अब कसैलाई जादुमा इन्ट्रेस्ट छ र सिक्न चाहनुहुन्छ भने अवश्य पनि सिक्नुहोस्। अब जादुमा नेपालमा त्यति नभए पनि आफैले अगाडि बढाउँछु भनेर सोच्नुहोस्। सिक्न चाहनुहुनेहरूलाई मेरो आफ्नै क्लास पनि छ, म पनि आफै पनि सिकाउँछु, या अरू कतै क्लासहरू भेट्नुहुन्छ भने त्यहाँ गएर सिक्दा पनि हुन्छ।
सम्पन्न नेपाल हुनुहुन्छ आजको हाम्रो यस कार्यक्रममा र उहाँको जादुहरू हामीले हेरिसकेका छौँ र तपाईँहरूलाई यस्तै यस्तै नयाँ प्रतिभाहरू हामी ल्याउने कोसिस गर्ने नै छौँ। आजको लागि म सम्पन्नलाई पनि thank you so much भन्न चाहन्छु हाम्रो लागि समय दिनुभएकोमा।
हजुर, धन्यवाद।
MMS Entertainment.